हेलो गाइस, सेवा नमस्ते, गुड मर्निङ फ्रम साकेला गाउँपालिका खिरिमा। अनि आजको वेदर चाहिँ यस्तो छ साथीहरू, एका बिहानै पानी परिरहेको छ। मैले भ्लग स्टार्ट गर्नुभन्दा अगाडि नै। You can see guys, आजको वेदर। म चाहिँ भर्खर उठ्दैछु, उठ्ने बित्तिकै पानी परिरहेको रहेछ यता चाहिँ। अनि स्वागत छ तपाईँहरूलाई हाम्रो राई गुरुङ च्यानलमा। अब म चाहिँ खानपिन बनाउनु पर्ने हुन्छ साथीहरू। यो हो, यहाँ बिहानै पानी पो पर्दो रहेछ हौ साथीहरू, पानी पर्दैछ। मेरो फेस हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
D S A Y K F E L L O। म यहाँ अब 1, 2, 3, 4, 5, 6, 6, 1, 2, 1।
यहाँ चाहिँ तातो पानी पाक्दैछ मेरो लागि। अब म तातो पानी खाएर दिन सुरुवात गर्नेछु साथीहरू। यहाँ चाहिँ अब दाल पाक्दैछ साथीहरू, दाल उसिन्छु म चाहिँ। म चाहिँ अब टमाटर टिप्नु जाँदैछु साथीहरू। ओन्ली एउटा छ टमाटरको बोट, त्यही खाँदैछौँ, अरू चाहिँ बिस्तारै बिस्तारै हुँदैछ टमाटरको बोट। अनि सरसफाइ गर्नु बाँकी नै छ यहाँनिर। अहिले फापर र गहुँ रोप्ने क्रमले गर्दाखेरि चाहिँ म व्यस्त भएर यतातिर पनि खासै आउनु पाइरहेको छैन। यहाँ दसैँमा खाने टमाटर हाम्रो यता हुँदैछ। यो अब टमाटर त यति हो, यो अस्तिदेखिको यो मुसाले खाएर हेर त यी टमाटर आबै हो। यो एउटा मात्रै छ बोट पनि। यसो कहिलेकाहीँ खानु मन लागेको बेलामा टिप्यो, त्यो पनि मुसाले पो खाने रहेछ। आपा आमा मेलोबाट अब भेला हुनुहुँदैछ, म चाहिँ खाना भर्खर बनाउँदैछु। आज चाहिँ अब कति भात खाने भनेर मलाई चाहिँ हिजो बेलुकादेखिको के भन्छ त्यो रोटी तरकारी खाने मन थियो, अनि त्यही भएर बनाउँदैछु। भात पनि छ, अनि अब आपालाई भात नभई हुँदैन, त्यही भएर मलाई चाहिँ त्यो रोटी तरकारी खानु मन लागेको भएर अब म चाहिँ रोटी तरकारी बनाउँदैछु साथीहरू। पिठो रेडी गरिसकेको छु। अब यसलाई चाहिँ म तार्ने बेलामा छु। यहाँ चाहिँ मैले फाइनली यहाँ रोटी पनि बनाइसकेँ, अनि यहाँ काँक्रा पनि छ। यसपालि काँक्रा चाहिँ यस्तै छ हाम्रो चाहिँ फलेको। अब म यसलाई चाहिँ कट गर्छु है त साथीहरू। हामीसँग छ आज भेराइटी भेराइटी साथीहरू। यहाँ छ यो अक्वाबाडे खोर्सानी तरकारी, अनि यहाँ छ काँक्रा, अनि यहाँ छ के अरे रोटी।
मलाई चाहिँ रोटी हिजै खानु मन थियो, तर हिजो चाहिँ फापर छरेको भएर थाकेर बनाउनै अल्छी लाग्यो, त्यही भएर आज बिहानै बनाएको छु। नुन ठिक छ है? रोटी तरकारी पनि खाने। काँक्राको अचार नुन खाने। म चाहिँ खोर्सानी लभर हो साथीहरू, यो तिनवटा म खान आँटिराखेको छु।
मस्त छ है।
काँक्राको चाहिँ च्यात्ता यसरी अचार लाएर खाने हो।
काँक्रो त थुक्नु पर्दैन नि।
पानी ल्याउनु बिर्सिन्छु नि त।
अहिले चाहिँ रोप्यो भने के अरे कसले सिमले? अब नखेल्यो काको काको।
युवातिर नजर आएकै छ अरे।
कति मारेर पनि सक्यो। कति छ, कति कहाँ सक्छ हौ।
तरकारी ल्याइदिउँ मम्मी? बा, तरकारी? हो। सुप खानु? यहाँ एक तागत आउँछ। बा, सुप खानु।
राम्रो, राम्रो।
काँक्रा खानु न।
के भन्छ, यो हाम्रो ठिकै थियो। को हो त्यो भइदियो? सधैँको लागि बोलाएको।
दुखेर मर्न आँटिसक्यो। भ्याउनु बोक्दा बोक्दा अब कसरी अब के पनि साटो भन्दैछु।
मम्मी खाना सब्जी।
अझ बच्चाहरू आएको होइन पढ्नु? पढ्नु आएको नि बच्चा।
आयो।
तल के रहेछ, ट्युसन जान्छ मास्टरसँग? त्यसरी पढाइ पनि। अनि हाम्रो गाउँमा खोर्सानी खान्छ मान्छे, दुई कुमाको दाइ खाने चार पाँचवटै। कति पो खाना आएर भाइ, दुई पुङ्गा खान्छ नि।
त्यसरी खोर्सानी नखा, मुटु पोलेर भित्र गएर गयो।
कमाल छ भन्दै नि।
खोर्सानीले खाएकोमा कमाल छ भने।
अनि उपचार त गर्नु पऱ्यो।
खोर्सानीले पोलेको छ कि घिउ?
चिनी, घिउ त भए पो भुसी।
खाना खाइसक्यो आपा आमा?
सक्यो।
खाइसक्यो।
कस्तो भयो आज खाना?
मिठो भयो।
के के थियो भनिदिनु त दर्शकवृन्दहरूलाई।
भात, दाल, तरकारी, काँक्रा, पुरी, अचार, पानी।
हरियो हरियो खोर्सानी।
खोर्सानी। त्यति थियो।
धन्यवाद छोरी भन्नु।
धन्यवाद छोरी, यति खान दियौ।
धन्यवाद, thank you, I love you, I miss you भन्नु।
बाई बाई भन्नु।
Bye bye.
खोइ आपाले बाई बाई भन्नु।
बाई।
भोलि पनि यस्तै मिठो पकाउनु।
भोलि होइन, भरे पो त। के को भोलि? भरे।
ल, बाई बाई है त।
Bye bye.
लु है त दर्शकवृन्दहरू, अब मैले भिडियो टुङ्गाएँ। बाई बाई, फेरि भोलि भेटौँ ल अर्को नयाँ भिडियोमा।